शुभ प्रभात। आफ्नो मनलाई सधैँ सकारात्मक राखौँ, किनभने सकारात्मक सोच नै जीवनको पहिलो पाइला हो। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकबिन, कार्यक्रम गुड मर्निङ टुडेमा हामी प्रत्येक दिन विभिन्न व्यक्तित्वहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ स्वच्छन्द निर्माण सेवा प्रालीका अध्यक्ष जयराम लामिछाने। उहाँ नेपाल निर्माण व्यवसायी महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ सर कार्यक्रममा।
नमस्कार, गुड मर्निङ।
सरको दैनिकी सर्वप्रथम त कसरी सुरु हुन्छ? बिहानीको सुरुवात कसरी गर्नुहुन्छ?
बिहान म झन्डै 6 बजेतिर उठ्छु। सबभन्दा पहिला चाहिँ मेरो घरमा धेरै चराचुरुङ्गीहरू आउँछन्, ती चराचुरुङ्गीहरूलाई चारा दिन्छु अनि त्यसपछि कुकुरहरूलाई चारा दिन्छु र बिहान एकछिन एक्सर्साइज गर्छु र त्यसपछि आफ्नो नुहाई धुवाई र अफिस जाने र सामान्य भेटघाटका कार्यक्रमहरूले नै दिन बित्छ।
हजुर सर। स्वच्छन्द निर्माण सेवा भन्नाले कसरी बुझ्ने त आम मानिसले?
यो स्वच्छन्द निर्माण सेवा आवश्यकतामा यो निर्माण कम्पनी जन्म भयो।
हजुर
म चाहिँ 2040 सालबाट 45 सालसम्म यो त्रिशुली सोमनाङ सडक निर्माण, त्यो एकदमै विकट क्षेत्रमा एउटा निर्माणमा जागिरेको रूपमा मैले 5 वर्ष काम गरेँ।
हजुर हजुर
अहिले जुन श्री एयरलाइन्स छ, उहाँको संस्थापक बनवारीलाल मित्तल पहिला चाहिँ नि निर्माण सम्बन्धी काम गर्नुहुन्थ्यो।
हजुर हजुर
मित्तल कन्स्ट्रक्सन त्यो कम्पनीको नाम थियो। त्यसमा 5 वर्ष काम गरेँ र उहाँले निर्माण कार्य छोड्ने, अब म काम गर्दिनँ जयराम, अब तपाईँ आफै काम गर्नुहोस् र लाइसेन्स बनाउनुहोस् भनेर उहाँले सुझाउनु भयो।
हजुर हजुर
उहाँकै चाहिँ नि सुझावअनुसार मैले आफ्नो निर्माण कम्पनी दर्ता गरेँ र स्वच्छन्द भैरव मेरो चाहिँ नि मकवानपुर चितलाङ, जुन अहिले थाहा नगरपालिकामा पर्छ, स्वच्छन्द भैरव त्यहाँ एउटा शक्तिशाली भगवानको रूपमा मैले सानो बचपनदेखि चाहिँ नि लिँदै आएको थिएँ र मलाई चाहिँ नि स्वच्छन्द त्यहाँबाट भैरव लामो नाम राख्नुभन्दा स्वच्छन्द आफैमा पनि मिठो नाम।
हजुर हजुर हजुर
स्वच्छन्दको नेपाली परिभाषा पनि हेरियो। स्वच्छन्द भनेको अर्काको दबाबमा जे पायो त्यो नगर्ने, तर आफ्नो एउटा स्वच्छन्द मनले सही निर्णय गर्ने भन्ने शब्द मलाई जच्यो।
हजुर।
त्यही आधारमा चाहिँ स्वच्छन्द निर्माण सेवा प्रालीको जन्म भयो 2046 सालमा।
यो संस्था स्थापना भए यता के कस्तो कामहरू भएको छ त यस संस्था मार्फत?
यो संस्था जन्म भएको वर्ष नै हामीले यो काठमाडौँदेखि जितपुरसम्मको 6वटा पुल भारतको इरकन भन्ने कम्पनीले विश्व बैङ्कको सहयोगमा त्यो 6वटा पुल बनेको थियो, जुन खत्री पौवा हुँदै जितपुरसम्म।
हजुर
हामीले पहिलो काम चाहिँ नि त्यो इरकन भन्ने भारतीय कम्पनीको सब कन्ट्र्याक्टमा केही काम, पूर्ण काम होइन, केही काम लिएर गर्न सुरु गऱ्यौँ र तत्पश्चात वर्ल्ड ब्याङ्कबाट सहयोग भएको अर्को एउटा परियोजना थियो पश्चिम पूर्वी गण्डक नहर।
हजुर
यो चाहिँ नि हाम्रो गण्डक नदीबाट सुरुवात हुन्छ, जुन भारतले बाँध बाँधेको छ। धेरै पानी भारततिर जान्छ, केही पानी नेपालतिर आउँछ र रौतहटको बागमतीसम्म त्यो नहर, त्यो चाहिँ तत्कालीन अवस्थामा चिनको सरकारी company CWE, China International Water and Electric Corporation हो, उसले लिएको काममा हामीले सब कन्ट्र्याक्टरको रूपमा झन्डै 8 करोडको काम त्यही वर्ष गर्न सक्यौँ।
हजुर
र त्यही काम गर्ने सिलसिलामा एउटा काठमाडौँ भ्यालीमा जापान सरकारको सहयोगमा 6वटा पुल निर्माण गर्ने परियोजना चाहिँ अनुदानमा सुरु भएछ र त्यो क्रममा एउटा जापानिज कम्पनी, जापानको कहिले यो कम्पनी पहिलो नम्बरको हुन्छ, कुनै वर्ष यो दोस्रो नम्बरको हुन्छ, त्यो कम्पनीले चाहिँ नि 6वटा ब्रिजको काम प्राप्त गरिसकेपछि उसले नेपालभरि क्वालिटीमा भएको काम कहाँ छ भनेर सर्वे गर्दै जाँदा मैले त्यो तिलावे नदीमा एउटा ब्रिज कम ब्यारेज बनाइराखेको थिएँ चाइनिजहरूको।
हजुर हजुर
उनले नेपालभरि हेर्दा त्यहाँ भएको काम, त्यहाँको म्यानेजमेन्ट र त्यो क्वालिटी एकदमै उत्कृष्ट लागेपछि उक्त कम्पनी मसँग जोडिन आयो।
जोडिन आइसकेपछि मैले काठमाडौँ भ्यालीको 6वटा पुल यो 2046मा सुरु गरेर 47को मध्यतिर नेपाल सरकारलाई चाहिँ हस्तान्तरण गरेँ। तत्पश्चात मैले जापान सरकारको अनुदानको मात्रै नेपालमा झन्डै 40वटा जति परियोजना मेरो यो स्वच्छन्द निर्माण कम्पनीले सम्पन्न गरिसकेको छ। अहिले नागढुङ्गाको टनेल हामी जापानिजहरूसँग सहकार्यमा गरिराखेका छौँ। त्यस्तै सप्तरीमा चन्द्र शमशेरले नेपालको पहिलो नहर बनाउनु भएको रहेछ।
हजुर।
गत साल हामीले त्यो नहरलाई चाहिँ पुनर्निर्माणको थालनी गरेका छौँ। त्यो भित्र 32वटा स्ट्रक्चरहरू विशेष गरेर पुल, कलभर्ट, साइफनहरू बनाउनु छ। त्यो 90% काम हामीले अहिले सम्पन्न गरिसकेका छौँ। पोखराको बृहत खानेपानी जापान सरकारको अनुदानमा गत साल हामीले सम्पन्न गरेर बुझाइसक्यौँ। सिन्धुली बर्दिवास सडक हामीहरूले नै बनायौँ। सिन्धुपाल्चोक चौतारामा जापान सरकारको अनुदानको खानेपानी परियोजना पनि सम्पन्न गऱ्यौँ। हामीले जापान सरकारको अनुदानको एउटा प्रोजेक्ट कम्बोडियामा पनि जापानिज कम्पनीसँग मिलेर काम गऱ्यौँ।
हजुर।
त्यस्तै यहाँहरूले हेर्नुभयो भने दुबई मेट्रो जापानिज कन्स्ट्रक्सन कम्पनीले मेन कन्ट्र्याक्ट लिएको थियो।
हजुर।
त्यहाँ केही समस्याहरू आइसकेपछि उहाँहरूले हामीलाई अनुरोध गर्नुभयो, तपाईँहरू आइदिनु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो। हामी 2005मा त्यो परियोजना सुरु भयो, 7मा हामीहरू त्यहाँ गयौँ र 2012मा त्यो परियोजना एउटा रेल लाइन, यहाँहरू दुबई जानुभयो भने हेर्नुहोला, नेपालीले पनि यो लेभलको काम गर्न सक्दो रहेछ भनेर यहाँहरूले पाउनुहुनेछ।
हजुर।
दुबई मेट्रो चढ्न लायक एउटा चाहिँ विश्वकै अति नै उत्कृष्ट परियोजना छ। त्यो परियोजनामा पनि नेपालको कम्पनी स्वच्छन्द निर्माण सेवा सहभागी गरेर जापानिज कम्पनीलाई परेको अप्ठ्यारोमा पनि नेपाली कम्पनीले त्यसलाई सम्पन्न गरेर हामी फर्केको इतिहास छ। त्यस्तै हामीले नेपाल सरकारका धेरै धेरै सडकहरू निर्माण गरेका छौँ, भवनहरू धेरै बनाएका छौँ, हामीले विद्युतीय सब स्टेसनहरू बनाएका छौँ, सिँचाइका परियोजनाहरू धेरै गरेका छौँ।
हजुर।
मलाई लाग्छ 2046 सालदेखि आजसम्म आउँदा 600वटा जति परियोजना नेपाल सरकारका परियोजनाहरू हामीले बनायौँ। यो भूकम्प आउने बित्तिकै जापानले तयार गरेको कोटेश्वर भक्तपुर सडक चिरा चिरा परेर तहस नहस भएको थियो।
हजुर।
भयङ्कर ठुलो च्यालेन्जिङ देखेर जापानिजहरूले हामीलाई यो 45 दिनमा यो सम्पूर्ण काम निर्माण पुरा गरेर यो सडकलाई जस्ताको तस्तै बनाउनुपर्छ भनेर एउटा च्यालेन्जिङ टास्क दिनुभएको थियो। हामीले त्यसलाई 41औँ दिनमा सम्पन्न गरेर 4 दिन अगावै सम्पन्न गरेर हामीले बुझाएका छौँ।
हजुर।
यसैमा छौँ, यसै गरी लागिराखेका छौँ नेपाल आमाको सेवामा।
जस्तो निर्माण प्रक्रियामा चाहिँ प्रविधिको कतिको प्रयोग गरिरहनु भएको छ त? पछिल्लो समय त प्रविधि मैत्री नै छ।
प्रविधि हामी कहाँ अलि पछाडि भित्रियो नेपालमा। 2047 सालको परिवर्तन पछि नै प्रविधिहरू नेपालमा भित्रियो। प्रविधि नभित्रिएको होइन, 2032-33 सालमा कुलेखानी प्रथम जलविद्युत परियोजना बन्दाखेरि पनि त्यहाँ कोरियन कम्पनी साम्बु, किनकि मेरो घरै कुलेखानीको नजिकै हो, मेरो जन्मस्थल हो।
हजुर। हजुर।
हामीहरू स्कुलबाट बङ्क गरेर त्यहाँ भएका निर्माणहरू हेर्न जान्थ्यौँ त्यो बेलामा।
हजुर।
तत्कालीन अवस्थामा पनि कोरियन कम्पनीले अथाह प्रविधि नेपाल ल्यायो। तर त्यो कस्तो भयो भने त्यो परियोजना सम्पन्न भयो, त्यो प्रविधि जम्मै बाहिरियो, नेपालीले त्यो प्रविधिहरूलाई यहाँ होल्ड गर्न सकेन।
हजुर।
यसमा सरकारको चाहिँ नि नीति त्रुटिपूर्ण अहिले म बुझ्दछु। तर 2046 को परिवर्तन पश्चात विदेशी कम्पनीहरूले नेपालमा एडिबी, वर्ल्ड ब्याङ्क लगायत अन्य सहायतामा निर्माण गर्ने कामहरूलाई भन्सार छुटमा यन्त्र उपकरण र प्रविधि भित्र्याउन पाउँथ्यो, नेपालीहरूलाई भन्सार लाग्थ्यो। त्यसले गर्दा नेपालीहरू चाहिँ नि प्रविधियुक्त निर्माणमा 47सम्म जान सकेका थिएन। 2047 को अन्तरिम सरकारले एकैपटक नेपालको 32वटा निर्माण कम्पनीलाई क वर्गको इजाजत पत्र दिइसकेपछि अलिकति नेपाली निर्माण कम्पनीहरूको माहौल परिवर्तन भयो र 47 सालबाट मनमोहन अधिकारीको सरकारले विदेशीले पाए सरह नेपालीहरूले पनि यी हेभी यन्त्र उपकरण र प्रविधि नेपाल ल्याउँदाखेरि 1% भन्सारमा ल्याउन पाउने कानुन ल्याइदिनु भयो। उहाँले त्यो कानुन ल्याइदिने बित्तिकै नेपालमा झन्डै 300 अरबको यन्त्र उपकरण र प्रविधि चाहिँ नेपालमा भित्रियो। त्यस कारणले गर्दा 47 सालको अन्तरिम सरकार कृष्णप्रसाद भट्टराई, त्यसपछिको मनमोहन सरकार ले चाहिँ नेपालमा निर्माण उद्योगमा एउटा ठुलो गुण लगाउनु भएको छ र उहाँहरूले लगाइदिएको गुणमा फेरि आगो 51-52 सालबाटै लाग्न सुरु भयो।
हजुर।
विकास निर्माणमा चन्दा आतङ्क र निर्माण व्यवसायीहरूले झिकाएका यन्त्र उपकरणमा आगजनी र विकास निर्माणमा चाहिँ नि एउटा तोकिएको पर्सेन्टेज बुझाउन पर्ने गरी फेरि 64सम्म यो क्षेत्र चाहिँ तहस नहस भएर बस्यो।
जस्तो यहाँ चाहिँ नेपाल जस्तो अब यो विकट अथवा भौगोलिक बनावट अलि चुनौतीपूर्ण भएको देशमा चाहिँ निर्माण गर्नलाई चाहिँ कत्तिको चुनौती रहेको छ त?
होइन, नेपालमै पनि हामीले यसरी हेर्नु पर्ला, तराई हाम्रो त समथर छ, पहाड सेमी टाइपको चाहिँ नि हाम्रो ल्यान्डस्केप छ, कहीँ समथर पनि छ, पहाडहरू पनि अलि यो स्लोप अलि बढी स्लोप भएको एरिया छ भने हामी हिमाली खण्डमा जाने बित्तिकै अलि अति नै विकट छ।
हजुर। हजुर।
प्रविधिले अहिले विश्वमा चाहिँ धेरै प्रविधिहरू आइसक्यो।
हजुर।
यसमा फरक यति मात्रै के हो भने तराईको निर्माण सस्तो हुन्छ, पहाडको निर्माण अलि महँगो हुन्छ र हिमाली क्षेत्रको निर्माण झनै महँगो हुन्छ।
हजुर। हजुर।
यो चाहिँ रकममा फरक पर्ने कुरा हो। मलाई लाग्छ प्रविधि अब नेपालसँग पनि धेरै प्रविधि छ। प्रविधि फेरि कस्तो हो भन्नु होला भने पैसाले हामी प्रविधि किन्न सक्छौँ, हामी यन्त्र उपकरण पनि किन्न सक्छौँ, एक्सपर्टहरूलाई पनि हामी हायर गर्न सक्छौँ। जसको ज्वलन्त उदाहरण तपाईँले दुबई र कतार हेर्नुभयो भने त्यहाँ बेलायती, जापानिज, अमेरिकन प्रविधि उहाँहरूले आनन्दले बस्नु भएको छ, किन्नुहुन्छ सारा चाहिँ नि।
हजुर।
आज दुबई र कतार हेऱ्यौँ भने त्यहाँ लोकल एक्सपर्टहरू कम हुनुहुन्छ, तर त्यहाँ तपाईँले हेर्नुभयो भने अमेरिकन र बेलायती र विश्वका उत्कृष्ट मुलुकका प्राविधिज्ञहरू आउनु भएको छ।
हजुर।
अमेरिका र बेलायतलाई जसरी उहाँहरूले बनाउनु भयो त्योभन्दा उत्कृष्ट तरिकाले आज कतार, दुबई, मिडल इस्ट चाहिँ नि बनिराखेको छ। त्यसले गर्दा यो पनि अन्त्यमा कहाँ जोडिन्छ भने अर्थ रुपैयाँसँगै जोडिन्छ जस्तो मलाई लाग्छ। र यो प्राप्त गर्न त्यति गाह्रो छैन। हामीसँग आर्थिक रूपमा हामी सम्पन्न हुन पर्यो। हिमालमा पनि हामी हरेक किसिमका आवश्यक निर्माणहरू गर्न सक्छौँ।
जस्तो प्राकृतिक जोखिम चाहिँ यहाँ बढेकै हो त नेपालमा? बढेपछि निर्माणमा चाहिँ कतिको असर भइरहेको छ त प्राकृतिक जोखिमले, जस्तो बाढी, भूकम्प जन्य कुराहरूले चाहिँ?
अब यो हामीले हाम्रो आफ्नो बाल्यकाल र आजको परिस्थितिसम्म आउँदाखेरि हामी आफैले अनुभव गरेको यो 55-60 वर्षको उमेरसम्म आउँदाखेरि ग्लोबल वार्मिङ जुन भनिएको छ, अवश्य पनि हाम्रो पृथ्वी ग्लोबल वार्मिङको चाहिँ मारमा परेको छ।
हजुर। हजुर।
विकास निर्माणबाट हुने क्षति, यसलाई इन्जिनियरिङ टर्म्सबाट डिपिआर तयार भयो भने ड्युरिङ कन्स्ट्रक्सन केही क्षति हुनसक्छ, आफ्टर कन्स्ट्रक्सन त्यसले क्षतिलाई झन् दिगो रूपमा चाहिँ नि रोक्न सक्छ जस्तो मलाई लाग्छ। जस्तो तपाईँलाई म एउटा डाटासहित के बताउँ भने वार्षिक रूपमा नेपालमा विकास निर्माणको लागि हामीले प्राप्त गर्नुपर्ने नेपालको मेटेरियल भने ढुङ्गा, गिट्टी, बालुवा, जुन हामी नेपालकै चाहिँ मौलिक रूपमा प्रयोग गर्छौँ, यसको परिणाम भनेको जम्मा हामीले 3 करोड घनमिटर, 3 करोड घनमिटर मात्रै हामी प्रयोग गर्छौँ, होइन?
हजुर। हजुर।
अर्कोतिर तपाईँले हेर्नुभयो भने यो साउन महिनादेखि असोजसम्म चाहिँ नि जुन नेपालमा हरेक नदीमा बाढी आउँछ, यो बाढीले बगाएर लिएर गएर सागरमा, समुद्रमा नेपालको माटो कति जान्छ भनेर हेर्ने हो भने त्यो चाहिँ ठ्याक्कै त्यसको 100 गुणा बढी 300 अरब घनमिटर चाहिँ नि समुद्रमा गइराखेको छ।
हजुर।
अब यसमा पनि यो ग्लोबल वार्मिङले के गरिदियो भने पानी पर्ने जुन एउटा चाहिँ नि प्राकृतिक सेड्युल थियो त्यसलाई भयङ्कर रूपमा परिवर्तन गरिदिएको छ। त्यो परिवर्तनले चाहिँ अथाह जोखिम ल्याएको छ। विकास निर्माणमा कमसल डिजाइन गरिदिएको कारणले, कमसल डिजाइनको कारणले चाहिँ केही क्षति यसले पनि पुर्याएको छ। जस्तो पहाडमा हामीले डोजर चलाएर बाटो बनायौँ, तर डोजर चलाएर बाटो बन्ने बित्तिकै त्यहाँको बोट बिरुवा पाखो केही न केही त भत्किएको छ। भत्किने साथसाथै त्यसलाई चाहिँ नि कम्प्लिट रूपमा चाहिँ हामीले त्यसलाई चाहिँ नि थप के के स्ट्रक्चरहरू दिएर चाहिँ नि क्षति नगर्ने हो, त्यतातिर नेपालले एकैचोटि लगानी गर्न सकिराखेको छैन। त्यसले गर्दा इरोजनका समस्याहरू त विकास निर्माणले पनि, मैले भनिहालेँ, यो ग्लोबल वार्मिङ र प्राकृतिक प्रकोप अहिलेको कारणले 99% क्षति भइराखेको छ भने 1% त्यसको हिस्सेदारी विकास निर्माण पनि हुन सक्छ।
जस्तो अहिलेको परिवेशमा आएर यहाँ अब पूर्व अध्यक्ष नै हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासङ्घको, सरकारको नीतिको कुरा गर्दाखेरि चाहिँ कस्तो नीतिको अपेक्षा गर्नुभएको छ निर्माण क्षेत्रमा सरकारको तर्फबाट?
अब यो प्रश्नको मैले धेरै ठाउँमा जवाफ दिएँ। 51 साल पश्चात सरकार छैन नेपालमा भनिराखेको छु मैले।
हजुर
सरकार भनेको विज्ञहरूको सल्लाहलाई कार्यान्वयन गर्ने निकायलाई मात्रै सरकार भनिन्छ। 51 सालपछि 64सम्मको जो अब सरकार भनेर हामीले मानिराखेका छौँ, उहाँहरू द्वन्द्व व्यवस्थापनमै लाग्नुभयो, देशको विकासको लागि केही पनि सोच्न सकिएन। 51 अगाडि 47 साल पछाडि नेपालको विकास निर्माणमा बजेटको खर्चलाई यहाँले हेर्नुहुन्छ भने 40% को हाराहारीमा पुँजीगत खर्च हुन सुरु भइसकेको थियो। 51-52 को जुन माओवादीको क्रान्तिको समयमा त्यो घटेर 18-19% आयो बजेटमा, तर रियलमा त्यो खर्च 8-10% भन्दा माथि जान सकेन।
हजुर
त्यो तत्पश्चात यो 64को जुन चाहिँ एउटा शान्ति सम्झौतापछि हामीले अपेक्षा जुन गरेका थियौँ पूर्वाधार विकासमा राज्यको पहिलो मूलनीति भने त यहाँ भयङ्कर ठुलो लगानी गर्नु छ। राष्ट्रिय योजना आयोगबाटै तयार भएको डकुमेन्टले के भन्छ भने वार्षिक 2200 अरब रुपियाँ नेपालले पूर्वाधार विकासमा लगानी गर्नुपर्छ, जबकि हामी कहाँ 300 अरब बराबरको लगानी गर्ने भन्ने सरकारको प्रतिबद्धता एकातिर आएर बजेटमा त्यो अङ्क लेखिन्छ 300-350 अरबको, तर त्यो खोक्रो प्रतिबद्धता छ। कस्तो छ भन्नु होला भने नेपाल सरकारले राजस्वबाट प्राप्त गर्ने रकम नेपाल सरकारको साधारण खर्च, तलब भत्ता र अहिले यो सामाजिक सुरक्षा लगायतका खर्चमा त्यसले धान्न सकेका छैन।
हजुर
र विकास निर्माणको लागि गरिने खर्च दात्री निकायमा भर पर्नु परेको छ। दात्री निकायले दिने रकम जस्तै विशेष गरेर एसियाली विकास ब्याङ्क र वर्ल्ड ब्याङ्क, उहाँहरूले सशर्त कसरी लगानी गरेका छ भने ओके 12%, 13%, 15% नेपालले लगानी गर, हामी 85, 86, 87, 88% त्यो प्रोजेक्टको आधारमा फरक छ, हामी लगाउँछौँ र त्यही परियोजना मात्रै भुक्तानी गर्छौँ, त्यो अन्त तिमीहरूले चलाउन पाउँदैनौ भन्ने किसिमको परियोजनाहरू केही हदसम्म नेपालमा ठिक ढङ्गले चलिराखेको छ। तर नेपाल सरकारले चाहिँ अब यो बजेट एकातिर छ, आम्दानी नेपालको अर्कैतिर छ, कहाँ छ कहाँ छ, र परियोजनाको आवश्यकता हरेक माननीयज्यूहरू र तल वडा अध्यक्षज्यू, पालिका अध्यक्षहरूसँग जनताको माग यति धेरै छ कि विकास निर्माणमा जुन राज्यले थेग्न सकेका छैन। दबावको भरमा राष्ट्रिय योजना आयोग हुँदै अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय या विकास मन्त्रालयका मन्त्रीज्यूहरूले पनि आफ्नो निर्वाचन क्षेत्रमा बजेटै नभएको परियोजनाहरू मलाई लाग्छ 600-700वटा आजको दिनमा परियोजना निर्माण कम्पनीलाई जिम्मा दिएको छ।
हजुर
तर नेपाल सरकारले त्यसलाई चाहिँ न व्यवस्थापन गर्न सकेको छ न भुक्तानी गर्न सकेको छ। तसर्थ अब सबभन्दा पहिला त राज्यको कमिटमेन्ट के चाहियो भने जनताले पनि धेरै के बोली बुझिदिनु पर्यो जस्तो मलाई लाग्छ भने, जस्तो अमेरिकामा तपाईँले हेर्नुभयो भने 34 करोड जनता भएको देशमा अमेरिका आफ्नै कुरा गरौँ, 36 ट्रिलियन डलर त्यहाँ ऋण छ।
हजुर।
एउटा अमेरिकनको थाप्लोमा झन्डै 10 लाख अमेरिकी डलर ऋण छ। नेपालमा 80-90 हजार पुग्यो भन्ने हिसाबले अहिले एउटा चाहिँ नि मिडियामा त्यसको विरोध भइराखेको देखिन्छ। कि त राज्यले आफ्नै स्रोत साधन मार्फत अर्थ आर्जन गर्न सक्नु पर्यो, कि त विकास निर्माणको लागि बाह्य देशहरूसँग सहयोग लिनै पर्छ।
हजुर।
अब सरकारले अहिले न त जस्तो एउटा उदाहरणको लागि म तपाईँलाई के भन्छु, भारत, बङ्गलादेश, मालदिप्स हाम्रा छिमेकी देशहरूमा ढुङ्गा गिटी बालुवाको यति धेरै चाहिँ डिमान्ड छ कि एकपटक यहाँबाट निकासी हुन थाल्यो, उत्खनन 1 मिटर खन्न पर्ने ठाउँमा 7 मिटर खन्न थालियो, होइन, बेमानी हाम्रो हरेक क्षेत्रबाट भइराखेको छ नि, त्यसलाई ठप्पै रोकियो र त्यो निकासी बन्द भयो।
हजुर।
यी सारा चिजलाई व्यवस्थापन गरेर हामीले अर्थ आर्जन, हामीसँग ढुङ्गा गिटी माटो नै छ भने त त्यो पनि त एउटा अर्थ उपार्जनको चाहिँ नि माध्यम बन्न सक्छ। तर नेपालको भूगर्भलाई चाहिँ नि क्षति नहुने इन्जिनियरिङ के हो त? पहिला इन्जिनियरिङ मार्फत त्यसलाई अध्ययन गरेर त्योभन्दा तलमाथि केही नहुने गरी गर्नुपर्ने। अब हरेक काम ठेक्कापट्टाको मार्फतबाट गरिन्छ। ठेक्कापट्टाको मार्फत हुने बित्तिकै अनियमितता त्यहाँ सुरु भइहाल्छ। सुरु भइहालेपछि हामीले आज कतिपय हाम्रो पूर्व पश्चिम राजमार्गमा तपाईँले हेर्नुभयो भने धेरैवटा पुलहरू यो ढुङ्गा गिटी बालुवा एउटा आफ्नो तहमा नबसिकन माथि आइदिएको कारणले हाम्रो पुलहरू भाँसिराखेका छन्, भत्किराखेका छन्।
हजुर।
र नीति रोक्ने मात्रै नीति आयो, व्यवस्थापन गर्ने नीति आएन है। यतातिर यो रह्यो भने अर्को चाहिँ नि आवश्यक परियोजनाहरू व्यक्ति र भोटको लागि परियोजना राजनेताहरूले स्थापित गरिदिनु भएन। राज्यको लागि आवश्यक परियोजना के हो, त्यसको आर्थिक स्रोत के हो, निर्माण कम्पनी र निर्माण व्यवसायीहरू भनेको नेपाल निर्माण गर्ने पक्ष हो, यसलाई एकपटक कन्ट्र्याक्ट लगाइदिइसकेपछि राज्यको दायित्व केही पनि छैन भन्ने आज र निर्माण कम्पनीलाई दोष दिने र राज्यले मुआब्जा वितरण नगरिदिने, जङ्गलको समस्या समाधान नगरिदिने, ढुङ्गा गिट्टी बालुवा कहाँको प्रयोग गर्ने भनेर नभन्ने र सम्पूर्ण क्रसरहरूलाई बन्द गरिदिने, यस्ता नीतिहरूमा एउटा चाहिँ नि पूर्वाधार विकास प्राधिकरण जो चाहिँ नि एउटा नेपालको पूर्वाधार विकासको लागि नीति पनि बनाउने, नियमन पनि गर्ने, बदमासी गर्नेलाई कारबाही पनि गर्ने र सहजीकरण पनि गरिदिने एउटा बलियो निकायको चाहिँ नि खाँचो छ।
हजुर। हजुर।
यहाँले नीति नियममा भन्दा यो धेरै लामो छ, यसको लागि चाहिँ नि अहिले यो छोटो टेलिभिजन इन्टरभ्यूमा मैले सबै चिज बताउन सक्दिनँ। र त्यो निकायमा चाहिँ व्यापक छलफल गरेर अन्य मुलुकका मोडालिटीहरूलाई पनि हेरेर, अन्त पनि जानु पर्दैन, सिङ्गापुरको मोडालिटी हेर्न सकिन्छ, मलेसियाको मोडालिटी हेर्न सकिन्छ। नितिन गडकरी आउने बित्तिकै भारतको मोडालिटी कसरी चेन्ज भयो त? त्योभन्दा पहिला त हामी कहाँ जस्तै भयावह थियो। ती मोडालिटीहरूलाई, केही मोडालिटीहरूलाई हामीले चाहिँ एडप्ट गरेर हाउ हामी चाहिँ नि अगाडि बढ्ने, we go ahead for the infrastructure भनेर हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले यहाँलाई एउटा कुरा स्मरण गराउन चाहेँ। मैले 2070 सालमा संविधान सभाको चाहिँ नि उम्मेदवारको रूपमा मकवानपुर क्षेत्र नम्बर 2 बाट चुनाव लड्दै गर्दा त्यहाँ PhD गरेका डाक्टर साहबहरूसँग, लमा मास्टर गरेका साथीभाइहरूसँग त्यो निर्वाचन क्षेत्रभरि मैले 48वटा आमसभा गर्दा न PhD गरेका डाक्टर साहबहरूबाट न LLM गरेका साथीहरूबाट संविधान बनाउन तपाईँ जाँदै हुनुहुन्छ, चुनाव लड्दै हुनुहुन्छ, कस्तो संविधान बनाउन जाँदै हुनुहुन्छ भन्ने प्रश्न मैले खेप्नु परेन। 48 ठाउँको आमसभामा जम्मा 6वटा प्रश्न मैले खेप्नु पऱ्यो। मलाई लाग्छ सम्पूर्ण नेपालभरिका जनताले यहाँ राजनीति गर्ने राजनेताहरूलाई त्यही 6वटा प्रश्न गर्नुहुन्छ। 1 नम्बर प्रश्न हुन्थ्यो, मेरो गाउँमा बाटो कहिले आउँछ? 2 नम्बर प्रश्न हुन्थ्यो, मेरो गाउँका चाहिँ नि विद्यालय कहिले बन्छन्? 3 नम्बर प्रश्न हुन्थ्यो, मेरो गाउँमा स्वास्थ्य चौकी कहिले बन्छ? 4 नम्बर प्रश्न हुन्थ्यो, खानेपानी कसरी मेरो गाउँमा आउँछ? पाँचौँ प्रश्न हुन्थ्यो, बिजुली बत्ती, अहिले त धेरै ठाउँमा बिजुली बत्ती अहिले चाहिँ पुगिसक्यो, बिजुली बत्तीबाट हामी पीडित छौँ, त्यो कहिले आउँछ? छैठौँ प्रश्न हुन्थ्यो, मेरो छोराले आइए पास गर्यो, बिए पास गर्यो, एमए पास गर्यो, त्यसलाई रोजगारीको व्यवस्था के गर्नुहुन्छ? यो छवटा प्रश्नभन्दा बाहेक सातौँ प्रश्न मैले चाहिँ नि खेप्नु परेको थिएन।
हस्
भनेपछि नेपालको आवश्यकता यो छवटा चिजमा छ। जनताले यो छवटा चिज माग्दा रहेछन् र यो छवटा वस्तुको जनताको आवश्यकताको परिपूर्ति गर्ने निकाय भनेकै निर्माण।
हस्, कार्यक्रममा यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको महत्त्वपूर्ण प्रश्नको लागि, यो आजको चिया गफको लागि जुन गुड मर्निङ सो टिभी टुडेले दियो, सम्पूर्ण टिभी टुडे परिवारलाई मेरो व्यक्तिगत तर्फबाट नेपालको निर्माण क्षेत्रमा लागेका निर्माण व्यवसायी, पूर्वाधार विकासका इन्जिनियर साहबहरू, नेपाल सरकारका पूर्वाधार क्षेत्रका सम्पूर्ण साथीहरूको तर्फबाट र स्वच्छन्द निर्माण सेवाको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेको निर्धारित समय यहीँ समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।